आज हामी फोटोसपमा blur tool, sharpen tool and smudge टुलको बारेमा प्र्याक्टिस गर्छौँ। यो फोटोमा फोटोलाई क्वालिटी डाउन गर्नु पर्यो भने ब्लर टुल युज गर्न सक्छ। जस्तो यो ब्लर टुलमा मैले क्लिक गरेँ, यसको यो आँखाको एरियामा यसमा म कन्टिन्यू यसो गरेर प्रेस गरेर यसो गरिराख्ने हो भने अहिले यो मान्छेको आँखा यो आँखा भन्दा यो आँखा धमिलो भइराखेको छ नि, यसरी ब्लोवर गर्ने काम गर्छ ब्लोवर टुलले। अब त्यस्तै अर्को टुल छ सार्पेन टुल भनेको। यो सार्पेन टुलले भने यसको क्वालिटीलाई अब अपग्रेड गर्नुपर्ने भने हामी यो सार्पेन टुलमा क्लिक गरेर यसो गरेर यस्तो गरिदिन्छु, यसो गर्दा अर्कोचोटि पनि गरिदिन्छु भने यसो गरिराख्दा यो पिक्चरको आँखा यो आँखा भन्दा धेरै चम्किलो हुँदै गइरहेछ नि। यो एक्चुअलमा भने स्ट्रिप ब्रस टुल युज गरेर यो खालको आँखा थियो यो कान्छाको। यस्तै गरेर अर्को टुल छ यसमा यो स्मज टुलले भने अब्जेक्टको कुनै एरियालाई मोडिफाई गर्नको लागि युज गर्न सक्छौँ। जस्तो यो मान्छेको यो नोज छ, यो नोजलाई म अलि लामो बनाउनु पर्यो, यसको छोटो भएछ भने स्मज टुल युज गरेर नोजमा म यसरी ट्याक्क यसरी समाउँछु र यस्तो गरेर यस्तो गरिदिन्छु भने यो मान्छेको नोज लामो भइरहेछ अहिले। यतापट्टिबाट पनि यो पनि थोरै यस्तो गरिदिन्छु अनि थोरै यस्तो गरिदिन्छु र कन्ट्रोल माइनस गरिदिन्छु, कन्ट्रोल माइनस माइनस गरिदिएँ भने अघिको नोज भन्दा अहिलेको नोज अलिक फरक छ। अब यसैको म एउटा प्रोजेक्ट गराउँछु, कसरी हामीले एनिमेसन पिक्चर बनाउन सक्छौँ।